एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ।
जब मान्छे डराउँछ नि त्यो चिच्याई चिच्याई बोल्छ, किनकि ताकि उसको आवाजले गर्दा वरिपरि भएका मान्छेहरू डराउँछन् कि भन्ने त्यो भ्रम मात्रै हो, हैन? त्यस कारणले गर्दाखेरि देश ठप्प हुन्छ भनेर यस्तो किसिमको अराजक अभिव्यक्ति दिएर कसैलाई धम्की दिन तपाईँले पाउनुहुन्न। त्यो धम्कीले केही पनि हुनेवाला छैन। आफ्नै सरकार कसरी ढल्यो भन्ने कुरा एकचोटि सम्झिनुपर्छ कि पर्दैन बा? त्यो चाहिँ नसम्झिने। अहिले चाहिँ एमाले नेतृत्वमा चाहिँ तेस्रोचोटि चयन भए भन्दैमा बुरुक्क बुरुक्क यसरी उफ्रिनु पर्दैन। त्यो तपाईँकै मान्छेले तपाईँलाई भोट दिएर तपाईँले जित्नु भएको हो, अरू समग्र नेपाली जनताले तपाईँलाई भोट दिएका होइनन्। त्यो चाहिँ संसदीय चुनावमा थाहा हुन्छ।
अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने।
किन डराएको के तपाईँलाई झुटा मुद्दा लगाउँछन् भनेर? तपाईँले गल्ती गर्नु नै भएको छैन भने कति डराइराखेको के? कसैले झुटा मुद्दा लाउँदैमा हुन्छ? रवि लामिछानेलाई नि अब अदालतले अहिलेलाई भए पनि धरौटीमा रिहा गरिसकेको छ, हैन? त्यो झुटा मुद्दा हो कि के हो? कानुनी लडाइँ लड्न त पाइन्छ नि त। कसैले त्यसै त्यत्तिकै झुटा मुद्दा लाउँछ भन्दैमा पहिले लाउन पाइँदैन भनेर चाहिँ किन डराइराख्या होला?
एमालेलाई छुनु महँगो पर्नेछ।
एमालेलाई छोयो भने महँगो पर्छ भनिसकेपछि सबभन्दा पहिला के गर्नु पर्यो भन्दा को एमाले हो चिन्न गाह्रो हुन्छ। त्यसकारण सकेसम्म एमालेलाई भिडभाडमा नपठाउने। बाइचान्स अर्को मान्छेले झुकेर छुन सक्छ, छुने बित्तिकै त्यो महँगो भयो भने सुनभन्दा पनि ठुलो भाउ भयो भने त मान्छेले त त्यसलाई गएर सोरुममा राख्न सक्छन्, एउटा कुरा। र अर्को कुरा, एमाले को हो भन्ने थाहा पाउनलाई कि एउटा चाहिँ निधारमा एमाले भनेर लेखेर हिँड्न पर्यो, नत्र बाटो जाँदा झुकेर पनि छोइन्छ। बस अब नेपालको भिडभाड हुन्छ त्यहाँ पनि छोइन सकिन्छ, त्यो कुरा नि ख्याल गर्नु पर्यो। र यसरी तपाईँले अराजक अभिव्यक्ति दिन सुहाउँदैन। झन् तपाईँले त सबैलाई चाहिँ मिलाएर लाने, देशका चाहिँ जनताहरू सबैलाई माया गर्ने भनेको त कता कता तपाईँले त एमाले मात्रै हाम्रो देश हो, एमाले मात्रै हाम्रो देशको जनता हो भन्ने किसिमको चाहिँ सोचाइ राख्नु भएन। र एमालेलाई कसैले मुद्दा हाल्नै पाउँदैन भन्ने किसिमको सोचाइ पनि त्याग्नु पर्यो। कसैले झुटा मुद्दा लगाएको छ भने त्यसैलाई कारवाही हुन्छ, झुटा मुद्दा लगाउनेलाई। त्यस कारणले गर्दाखेरि केपी ओलीज्यू तपाईँ नडराउनुहोस्, गल्ती गर्नु भएको छैन भने डराउँदै नडराउनुहोस्। तर पहिले डराए जस्तो गरेर किन बोल्नुहुन्छ? मान्छेले थाहा पाइसके डराएर चिच्याई चिच्याई बोलेको भन्ने कुरा। कुरो यही हो, तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तिलाई यतिसम्म चाहिँ बोल्न पाइन्छ कि भनेर मैले बोलायो। यहाँहरूलाई कस्तो लाग्यो हैन? सल्लाह सुझाव दिनुहोला, सेयर गर्नुहोला। Thank you.